दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना र देशभित्रको आज चलिरहेको वातावरण कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, मन्त्री परिषदको निर्णयले कस्तो खालको निर्णय गर्यो, के कस्तो भइरहेको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। इरानले भन्यो इजरायली हमलाको शान्ति सम्झौता वार्ता नभएसम्म अब शान्त हुने छैन। सर्वसाधारणलाई सिंहदरबारको ढोका खोल्ने रविको बाचाले बालेन सरकारलाई ल्यायो कडाई। प्रदेश सरकारले झन्डै 30 करोड भुक्तानी दिएन, निर्माण व्यवसायहरू अल्पत्र। अदालतको फैसला कार्यान्वयन आनाकानी, दण्ड सजाय बापतको 31 अर्ब उठाउन बाँकी। पत्नीको जिम्मामा प्रहरीको गढबाट रिहा भए रमेश लेखक। काङ्ग्रेस विवाद मिलाउन लेखक सहित शेखर कोइराला सक्रियता, छुट्टा छुट्टै वार्ताका लागि छुट्टा छुट्टै नेताको जिम्मेवारी। उपसभामुखको उम्मेद्वार बारे छलफलमा रासपा र हर्क साम्पाङ भन्छन् उपसभामुखमा छलफल गर्नुहोस् तर बार्गेनिङ होइन। उपसभामुख उम्मेद्वार दिने नदिने बारे छलफलमा काङ्ग्रेस। उपसभामुख मनोनयन दर्ता आज हुँदैछ। तोलामा 4300 रुपियाँले घट्यो सुनको भाउ। बालेन आक्रोश, आवाजदेखि अस्पतालसम्म, अस्पतालदेखि सडकसम्म जनताले शास्ति खेप्नु परेको छ। यस विषयमा हामीले जानकारी दिनुपर्छ भन्दै बालेन आक्रोश। योगेश भट्टराईको कविता बादल मडारियो हामी हेरीको हेरै। 13 दिनपछि छुटे ओली, प्रहरीले अस्पतालबाटै आफन्तले लगायो जिम्मा। कञ्चनपुरमा कारागारमा झडप भएर 15 कैदी बन्दीहरूलाई स्थानान्तरण गरियो। विवाद के हो त? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तल कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सर्वसाधारणलाई सिंहदरबारको ढोका खोल्ने बारे रविको बाचा पुरा भएन, बालेन आक्रोश किन त? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सिंहदरबार सबैका लागि खुला गर्ने प्रस्ताव राखे पनि उनकै पार्टीको एकल बहुमत सरकारले र यो पालामा थप कडाई गर्न लागेको छ। गृहमन्त्री छँदा लामिछानेले सिंहदरबार छिर्न अब कसैलाई चिन्न पर्दैन भनेको थियो। 2081मा जेठमा पत्रकार सम्मेलन गरेर तत्कालीन गृहमन्त्री लामिछानेले भनेका थिए, अब सर्वसाधारणहरूले सहजै रूपमा सिंहदरबारको ढोकाबाट प्रवेश पाउनेछन्। उनै लामिछानेले गरेको बाचा सर्वसाधारणका लागि लागू हुन त परको कुरा, कानुन व्यवसायी, सञ्चारकर्मी र अन्य कर्मचारीका लागि समेत प्रवेश कडाई गरिएको छ। रासपाकै वरिष्ठ नेता बालेन्द्र शाह र नेतृत्वको सरकारको सर्वसाधारणका लागि मात्र होइन, सञ्चारकर्मी, कानुनी व्यवसायीहरू समेत सिंहदरबार छर्न कडाई गरिएको छ। सरकारको यो कदमले सरकारवालाहरूले खुलेर विरोध जनाएका छन्। सिंहदरबारभित्र रहेको प्रशासनिक अदालत प्रवेशमा समेत कडाई भएको छ। सर्वोच्च अदालतको मातहतमा रहने प्रशासकीय अदालतमा दैनिकी मुद्दा बहस गर्नका लागि कानुनी व्यवसाय जानुपर्ने हुन्छ। तर आइतबारदेखि कानुन मन्त्रालयको निर्देशनमा कानुन व्यवसायीलाई प्रवेशमै रोक लगाइएको छ। यसअघि नेपाल बार एसोसिएसन र बार काउन्सिलको जारी गरेको परिचय पत्रका आधारमा प्रवेश दिने गरेकोमा आइतबारदेखि कानुन मन्त्रालयको परिपत्र आधारमा गृह मन्त्रालयको कानुन व्यवसायलाई नागरिक एपबाट पास लिएपछि मात्र प्रवेश गर्नुपर्ने बताएको छ। नागरिक एपबाट पासका लागि अनुरोध गर्दा पनि लामो समयसम्म प्रवेश पाउन उपलब्ध हुन सकेन। प्रशासनिक अदालत प्रवेशका लागि नागरिक एपबाट पास लिन खोज्दा लामो समय शास्ति खेप्नु पर्ने अधिवक्ताहरूको भनाइ छ। यति बेला बालेन सरकारको यस विषयमा भने आलोचना भइरहेको छ। 13 दिनपछि छुटे ओली, अस्पतालमै आफन्तहरूलाई बुझाइयो जिम्मा। अब ओलीको प्रतिक्रिया भने अहिलेसम्म आएको छैन, तर उनी छुटिसकेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले रिहा गरेको छ। उनलाई अस्पतालबाटै परिवारको जिम्मा लगाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। बाँकी निर्णय उनको स्वास्थ्य अवस्था हेरेर चिकित्सकले गर्ने प्रहरीको भनाइ छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरीले उनलाई चैत 14 गते गुन्डु निवासबाट पक्राउ गरेको थियो। जटिल स्वास्थ्य अवस्थाका कारण उनी त्रिवी शिक्षण अस्पतालमा बसेका थिए। त्यस लगतै ओलीको पत्नी राधिका शाक्य गैर कानुनी हिसाबमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिएकी थिइन्। सर्वोच्च अदालतले चैत 23 गते बेलुका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक माथिको अनुसन्धान 26 चैत बिहिबार भित्र टुङ्ग्याउन आदेश दिएको थियो। सर्वोच्चले बिहिबारसम्म पनि अनुसन्धान अनुसन्धान टुङ्गिन नसकेमा शर्त सहित छाड्न आदेश दिएको थियो। प्रहरीले पनि नियन्त्रण मुक्त गरेपछि ओलीलाई लिन उनकी पत्नी राधिका साके त्रिवी शिक्षण अस्पताल पुगेकी हुन्। त्यसपछि भने उनलाई बुढीको जिम्मा लगाइएको छ, अर्थात् पत्नीको जिम्मा लगाइएको हो। योगेश भट्टराईको कविता बादल मडारियो हामी हेरीको हेरी भयौँ। हो दर्शक महानुभावहरू, यति बेला योगेश भट्टराईले निकै मार्मिक कविता लेखेका छन्। एमाले कार्यवाह अध्यक्ष रामबहादुर थापा बादलले सांसदमा दिएको अभिव्यक्तिका कारण आन्तरिक विवाद साम्य नभइरहेका बेला उपमहासचिव योगेश भट्टराईले व्यङ्ग्यात्मक शैलीको कविता लेखेका छन्। कवितामा बादल जब जब र मदन शब्द समेत समेटेर उनले हेरेको हेरै भयौँ टिप्पणीमा कविता लेखेका हुन्। उनले लेखेका छन्, जबल थुप्रै भिज्यो, मुरुलधार वर्षा भयो, बादल मडारियो जस्ता कविताहरू लेखेका छन्। उनी भन्छन्, पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि कार्यवाह अध्यक्ष र संसदीय दलको नेता समेत चुनिएका बादलले प्रतिनिधि सभाको 19 चैतको बैठकमा सम्बोधन गरेको विषय विवादित भएको थियो। उनले निर्वाचन परिणामलाई लिएर सेना, कर्मचारी र अन्तर्राष्ट्रिय समुदायलाई पनि दोष प्रत्यादोष गरेका थिए। साथै ऐतिहासिक जितका लागि राजसभालाई बधाई दिएका थिए। लगतै उपाध्यक्ष विष्णु पौडेलले बादलको अभिव्यक्तिमा पार्टी स्थापित नीति र मान्यता विपरीत भएको भनेर फेसबुकमा लेखेका थिए। भोलिपल्ट बसेको सचिवालय बैठकमा बादलको आलोचना समेत भएको थियो। त्यो आलोचना लिएर उनले कविता समेत लेखेका छन्। यहाँ सबैको आआफ्नै धारणा रहेको छ। हर्क साम्पाङ भन्छन्, उपसभामुखबारे छलफल होस् तर वर्गीकरण र त्यो खालको सम्झौता नहोस्, हर्क साम्पाङको भनाइरहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले उपसभामुखका लागि निर्वाचन हुने बताएका छन्। उपसभामुखको चुनाव हुनेछ, छलफल गर्नुहोस्, बार्गेनिङ होइन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। संघीय संसद सचिवालयका अनुसार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मनोनयन दर्ताको नाम छ। प्राप्त उम्मेद्वारहरूको सूची प्रकाशन आजै गरिने भएको छ। भोलि शुक्रबार निर्वाचन हुनेछ। सभामुखमा डोलप्रसाद अर्याल निर्वाचित भइसकेका छन्। अब उपसभामुखमा महिला सांसद मात्रै उम्मेद्वार दिन पाउनेछन्। प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीका 7 जना सांसदहरू छन्। त्यसमध्ये अम्बिका देवी सङ्ग्रौला, राधिका रप्तलन र रुबी कुमार महिला सांसद रहेका छन्। उनीहरूमध्ये एकजनालाई उनले उपसभामुख बनाउने दाउ खेलिरहेका छन्, तर त्यो कति सम्भव हुन्छ अहिले नै भन्न सक्ने स्थिति छैन। हामीसँग समाचारहरू उत्तिकै छन्, महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोस्। उपसभामुखबारे अब कसले पाउला त्यो अहिले नै भन्न सक्ने स्थिति छैन, त्यो निर्वाचनबाटै पत्ता हुनेछ। अब काङ्ग्रेसभित्रको विवाद मिलाउन कसरी छलफल गर्ला त? काङ्ग्रेसभित्र के भइरहेको छ त? नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख पदका उम्मेदवारी दिने कि नदिने भन्ने बारे छलफलमा जुटेका छन्। एमालेका सांसद गुरुप्रसाद बरालका अनुसार प्रतिपक्ष रहेका दलहरूसँग संवाद गरिरहेका छन्। उपसभामुख प्रतिपक्षको अधिकारको विषय पनि हो, यसकारण हामी प्रतिपक्षमा रहेका दलहरूसँग संवाद गरेका छौँ, सांसद बरालले बताएका छन्। उनका अनुसार नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी संवाद गरेको छ, तर कसरी अगाडि बढ्ने भन्नेमा टुङ्गो लागेको छैन। एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग समेत संवादको पहल गरिरहेको छ। नेपाली काङ्ग्रेसका सांसद मोहन आचार्यले पनि आफूहरू छलफलमै रहेको जानकारी दिएका छन्। उपसभामुखमा उम्मेदवारी दिने वा नदिने भन्ने विषयमा प्रश्नबारे छलफल गरिरहेका छौँ, केही बेरमा टुङ्ग्याउने बताएका छन्। उपसभामुख पदमा उम्मेदवारी दिने समय आज तोकिएको छ। आज 3 बजेसम्म दिनुपर्ने हुन्छ। यसअघि नै राजसभाका सभामुख भइसकेका उपसभामुख अर्को दलको व्यक्ति हुनुपर्छ। साथै सभामुख पुरुष भइसकेकाले उपसभामुखमा महिलाको हक अधिकार उत्तिकै लाग्नेछ। काङ्ग्रेसको विवाद मिलाउन शेखर सक्रिय, वार्ता गर्नको लागि छुट्टा छुट्टै नेताहरूलाई खटाइएको छ। गत पुसमा भएको विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेसभित्र विवाद चरम उत्कृष्टमा पुगेको छ। पुस 27 देखि 30 गतेसम्म तत्कालीन सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले असहमति बीच महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले गरेको विशेष महाधिवेशनलाई निर्वाचन आयोगले माघ 2 गते आधिकारिकता दिएको थियो। त्यस विरुद्ध देउवा र डाक्टर कोइराला समूहले सर्वोच्च अदालतमा आधारित।
आधिकारिकता माग गर्दै ऋण दायर व्यक्त गरेका थिए। पार्टीमा विवाद यति बढेको छ कि सर्वोच्चले जसको पक्षमा फैसला गरे पनि पार्टी एक रहन सक्ने अवस्था देखिँदैन। तथापि केही नेताहरू पार्टीलाई एक राख्नुपर्छ भनेर प्रयास गरिरहेका छन्। विशेष महाधिवेशनका बेलामा देउबा समूहतिर लागेका डाक्टर शेखर कोइराला पछिल्ला दिनमा आफ्नो समूहलाई बीचमा राखेर दुई समूहलाई मिलाउन प्रयास गरिरहेका छन्। डाक्टर कोइरालाले दुवै समूहलाई कसरी मिलाउने भन्ने रणनीति बनाउन मंगलबार विशाल नगर स्थित सचिवालयमा आफ्नो समूहका नेताहरूको बैठक राखेका थिए। पछिल्लो समय देउबा समूहसँग नजिक रहेका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला सहितको टोली बैठकमा निवर्तमान कार्य समिति 3 पदाधिकारी सहित 16 केन्द्रीय सदस्यहरू उपस्थित रहेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार त्यहाँ वर्तमान कार्य समितिका उपसभापति धनराज गुरुङ, सहमहामन्त्री वर्दी पाण्डे र छुटे ओली। प्रहरीले अस्पतालमै आफन्तको जिम्मा लगाएको छ। ओली छुटेपछि जिम्मा लगाएको शाक्यले भनेकी छन्, आफ्नो पति अर्थात् आफ्नो बुढालाई म जस्तो सुकै पनि बलिदान दिन तयार छु, तर मेरो बुढा कुनै पनि काम नगरेको र मेरो बुढाले कुनै पनि नराम्रो काम गरेकी छन्। एमालेको कतिसम्म झोले रहेछन् भन्ने पनि देखिएको छ। सब झोले देखिएका छन्। यहाँ काम र विकास गर्नेलाई सपोर्ट होइन। मेरो पार्टी र तेरो पार्टी काङ्ग्रेस र माओवादी एमाले भन्दा भन्दै दिन बिताएकाहरू पनि उत्तिकै छन्। तिनीहरूलाई भनिन्छ झोले। इरानले भन्यो, इजरायली हमलापछि शान्ति सम्झौताको वार्ता औचित्यहीन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध विरामको घोषणा गरेको केही घण्टा नबित्दै इजरायलले लेबनानमाथि गरेको अहिलेसम्मकै भीषण आक्रमणले पश्चिम एसियामा शान्तिको आशालाई अनिश्चित गराएको छ। बुधबार इजरायली सैन्य विमानहरूले लेबनानका विभिन्न क्षेत्रमा बमबारी गर्दा 254 जनाको ज्यान गएको छ भने सयौं घाइते भएका छन्। यो आक्रमणपछि इरानले अमेरिकासँग भनिरहेका छन्, स्थायी शान्ति सम्झौताको वार्ता सहभागी हुनु औचित्यहीन हुने चेतावनी दिएका छन्। इरानी संसदका सभामुख तथा मुख्य वार्ताकार मोहम्मद बघेर कलिबाफले इजरायलको युद्ध विरामका शर्तहरू उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनका अनुसार एकातिर इजरायलले हिजबुल्लाहमाथि समान्तर युद्ध चलाइरहेको छ भने अर्को अमेरिकाले इरानलाई आफ्नो आणविक।